जय मसीह सबैजनालाई। म Raju Banskota, Great Hope Nepali Church बेङ्गलोरबाट। कोभिड-19 को कारणले यी दिनहरू विश्व मानव जातिमा धेरै नै क्षति पुगिराखेको छ। डर, त्रास, भयले राष्ट्रहरू चिन्तित छन्। मानवमा तहल्का फैलिएको छ। विश्वको आर्थिक अवस्था खस्किएको छ। अब राष्ट्रिय धेरै पछाडि फर्किएको छ। विश्व दर्दनाक अवस्थामा छ। जब यो रोग 31 डिसेम्बर 2019 मा युहान चाइनामा पत्ता लाग्यो, चाइनाले पनि खासै गम्भीरतापूर्वक लिएन। जब चाइनाले गम्भीर भएर लियो तब अन्य राष्ट्रहरूले यसलाई गम्भीर भएर लिएनन्। जब अन्य राष्ट्रहरूले गम्भीर भएर लिन थाले तब हाम्रो देशहरूले यसलाई गम्भीर भएर लिएनन् अनि अहिले सम्पूर्ण देश र राष्ट्रहरू नै गम्भीर भएर यसमा लागेका छन्। जब गम्भीर भएर लाग्यो तब धेरै नै ढिलो भइसकेको छ। तर यी दिन मैले महसुस गरिराखेको कुरा चाहिँ हाम्रो धेरै क्रिस्चियन पास्टरहरू, विश्वासीहरूले पनि यसलाई गम्भीर रूपमा नलिएर आफ्नो प्रचारको साधनको रूपमा यसलाई लिएका छन् र येशूको सट्टामा यस कोरोना भाइरसलाई बढी प्राथमिकता दिएको देखिन्छ, जसको बारेमा चर्चा परिचर्चा धेरै देखिन्छ। तर यो समय यो विषयको प्रचार गर्ने समय भने पक्कै होइन। मानिसहरूलाई भ्रममा पार्ने शिक्षा फैलाउने समय पनि यो होइन। यो बिमार क्रिस्चियनहरूलाई नलाग्ने पनि होइन, धार्मिक मानिसहरूलाई नलाग्ने पनि होइन, आत्मिक मानिसहरूलाई नलाग्ने पनि होइन। तपाईँले भविष्यवाणी सचेतना फैलाउनु पर्थ्यो भने अस्ति नै फैलाउनु पर्ने हुँदथ्यो, सुरु गर्नुपर्ने हुँदथ्यो। सुरु हुनुभन्दा अगाडि नै फैलाउनु पर्ने थियो तपाईँले यसलाई, किनभने तपाईँ त एउटा अगमवक्ता हो, तपाईँलाई यसको बारेमा थाहा हुनुपर्ने हो। यस्तो देखिन्छ कि बल्ल तपाईँलाई एउटा वचन बोल्ने टपिक मिल्यो अनि तपाईँ त्यही विषयमा, त्यही टपिकमा वचन बोल्दै हुनुहुन्छ। घरमा फ्री भएको बेलामा जे पाए त्यही पोस्ट नगरौँ प्रियहरू। यो समय चाहिँ एउटा पेनिक र यसलाई सिरियस लिने समय हो। यो समय चाहिँ दुःख समस्या एक आपसमा बाँड्ने समय हो धेरै, किनभने वचनले भन्दछ तपाईँ भविष्यवक्ता होइन। ख्रीष्ट येशूको दोस्रो आगमनको बारेमा बोल्ने अधिकार तपाईँलाई अहिले कसले दियो? किनकि बाइबलले त हामीलाई सबैभन्दा पहिले त उहाँको मृत्युको बारेमा घोषणा गर्नु भनेर लेखेको छ। त्यो कुरा चाहिँ पहिले सक्नु पर्यो नि त, त्यो कुरा पहिले हामीले सक्नुपर्छ। आज विश्व कति देशहरू, कति मानिसहरू, कति जातिहरू, कति राष्ट्रहरूमा ख्रीष्टको सुसमाचार नै पुगेको छैन। उहाँको पहिलो आगमनको बारेमै मानिसहरूले सुनेका छैनन् भने दोस्रो आगमनको बारेमा प्रचार गरेर उनीहरूलाई के फाइदा? र जबसम्म पहिलो आगमन पुरा हुँदैन, जबसम्म संसारको अन्त्यसम्म सबै जातिहरूका निम्ति ख्रीष्ट येशूको प्रचार गरिँदैन, उहाँको गवाही बाँडिँदैन, तबसम्म ख्रीष्टको आगमन हुँदैन भन्ने कुरा तपाईँलाई मत्ती 24 अध्यायको 14 पदले स्पष्टसँग भनेको छ भने किन तपाईँ बकम फुस्रे अगुवा बनिनुहुन्छ? 14 पदमा पढ्नुहोस् त, अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिन्छ, त्यसपछि अन्त हुन्छ। यी जति पनि घटनाहरू भइराखेका छन् तिनीहरू त एउटा चिन्ह मात्रै हो, एउटा सुरुवात मात्रै हो, या एउटा प्रसव वेदनाको जस्ट स्टार्टिङ मात्रै हो भने हामीहरू आत्तिनुपर्ने कुनै पनि कुरा छैन, मान्छेलाई हत्याउनु पर्ने कुरा छैन। हेर्नुहोस् प्रियहरू, हामीसँग प्रशस्तै समय थियो, धेरै समय थियो ख्रीष्ट येशूको बारेमा गवाही दिनलाई, उहाँको बारेमा बोल्नलाई, उहाँको बारेमा प्रचार गर्नलाई। तर आज पेनिक सिचुएसनमा आएर कसैलाई पनि तपाईँले एउटा धार्मिक परिवर्तन गर्ने हिसाबले, म पश्चाताप गराउँछु भन्ने हिसाबले समय अब गइसकेको छ। त्यो मौका तपाईँलाई अब छैन। त्यो कारण केही दिनसम्म हामी शान्त रहेर हाम्रो विश्वासीहरूलाई, आफ्नो आफ्नो मण्डलीहरूलाई विशेष गरिकन हामीले ध्यान दिनुपर्छ। विशेष गरिकन विश्वासमा कमजोर भएकाहरूलाई सरसल्लाह दिने, फोन गर्ने, उनीहरूलाई सम्झाउने, उनीहरूलाई हुर्काउने काम हाम्रो मण्डलीका पास्टर अगुवार एक आपसबाट भएको होस्। अनि बेकारको यो विषयलाई लिएर मानिसहरूलाई झन् बढी चिन्ता बनाउने काम हामी नगरौँ। अरूलाई उत्साह दिने व्यक्तिहरू बनौँ। समस्यामा परेकाहरूलाई हामीले सहायता गर्न सकौँ, निराशमा भएकाहरूलाई आश दिन सकौँ, दुःखमा भएकाहरूलाई हामीले सरसल्लाह दिन सकौँ, समस्यामा परेकाहरूलाई हामीले उठाउन सकौँ। यो समय चाहिँ त्यो कामको लागि लाग्ने समय हो। एउटा कोठामा बसेर फोनमा रेकर्ड गरेर बेकारको हावा कुराहरू गरेर मान्छेहरूलाई तर्साउने, विश्वासीहरूलाई डराउने काम नगरौँ। यदि तपाईँले तपाईँको वचनको विषय नै त्यही हो भने आफ्नो मण्डलीहरूलाई तोकेर तपाईँले आफ्नो मण्डलीहरूलाई प्रचार गर्नुहोस्। बाहिर अरू मानिसहरूलाई तपाईँले भड्काउने काम र तर्साउने काम नगर्नुहोस्। यो समय त्यो प्रकारको समय होइन, किनभने वचनले भन्दछ यदि यो समयमा तपाईँले आफ्नो होसियारी देखाउनु भयो भने बाइबलले के भन्छ, 24 अध्यायको 4 पद मत्तीको किताबले, मत्तीको पुस्तकले लेखिएको छ, होसियार रहौ, कसैले तिमीलाई भ्रममा नपारोस्, किनकि धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। प्रियहरू, म चाहिँ अगमवक्ता हुँ, म प्रचारक ठिक हुँ, मैले भनेको मान, मेरो डिपीहरू राख, मेरो वचनलाई सारा संसारमा फैलाइदेऊ भनेर बाहिर जब तपाईँ यी दिनमा युट्युबमा, फेसबुकमा उफ्रिन थाल्नुहुन्छ नि, तपाईँलाई म सिधै भन्दछु, तपाईँ चाहिँ एउटा भ्रम फैलाउने अगमवक्ता हो। तपाईँले गर्दाखेरि धेरै मान्छेहरू बहकिनेछन्, येशूतिर लाग्ने छैनन्। तर दोस्रो आगमनको बारेमा तपाईँले हेर्नुहोस्, 6 पदले के भन्छ, युद्धहरू हुनेछन्, हल्लाहरू सुन्नेछौ, तर पनि नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य यति नै बेला हुँदैन, यति बेला अन्त हुँदैन। यो त एउटा लक्षण हो, एउटा चिन्ह हो। जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्यहरू उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल हुनेछ, भूकम्पहरू हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरुवात हो भनेर प्रभुले भन्नुभयो। यो त जस्ट स्टार्टिङ हो। उहाँको आगमन कहिले हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि यो ठुलो स्वरमा चिच्याएर केही पनि फाइदा हुँदैन, किनभने उहाँको आगमन त आँखाको निमेषमा, हाम्रो आँखा बन्द भइसक्दा उहाँको आगमन भइसक्दछ। त्यो कारण यो हल्ला खल्ला नगरौँ है, भ्रम, डर, त्रासको सिर्जनाहरू नगरौँ। हामी प्रभुसँग बरु प्रार्थना गरौँ, समय बिताउँ, घर परिवारसँग समय बिताउँ, आफ्नो विश्वासीहरूलाई फलोअप गरौँ, फोनअपहरू गरौँ, उनीहरूलाई सिकाउँ। अनि बेकारको वाइवाद कुरा गरेर फेसबुकहरूको पोस्टहरू नबढाउँ, मान्छेहरूलाई दिगदार लाग्ने कामहरू नगरौँ, नचाहिने कपी पेस्टहरू सेयर नगरौँ, चाहिने अति आवश्यक कुराहरू मात्रै एक आपसमा सेयर गरौँ। बरु फोन गर्नुहोस्, कुराकानी गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, सहायता गर्नुहोस्, फोनबाट फलोअप गर्नुहोस्। यो सबैभन्दा उचित कुरा हुँदछ। यतिखेर तपाईँलाई केही पनि समस्या छैन र तपाईँ उफ्री उफ्री बोल्दै हुनुहुन्छ, बरु त्यो बाहिरको समस्या तपाईँको जीवनमा आइपरोस् त। तपाईँले सोच्नु भएको छ त्यो डरलाग्दो समय जब तपाईँको जीवनमा, तपाईँको परिवारमा आइपर्छ अनि के हुन्छ? याद गरौँ यो कुरालाई, यो कुरालाई याद गरौँ अनि प्रभुलाई भनौँ, प्रभु त्यो दिन मेरो परिवारमा आउनभन्दा अगाडि मलाई सचेत गराउनुहोस्, मलाई सुरक्षित राख्नुहोस्, किनभने मबाट आज धेरै तपाईँको काम हुनु परेको छ। तपाईँले त्यो प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, किनभने यी कुराहरू चाहिँ प्रियहरू अरूहरूलाई मात्रै हुन्छ, हामीलाई हुँदैन भन्ने कुरा नगर्नुहोस्। किनभने वचनले भन्दछ परमेश्वरले सबैलाई समान प्रेम गर्नुहुन्छ, बाहिरको मानिसलाई फरक र हामीलाई होइन। घाम सूर्य सबैको निम्ति लाग्छ, पानी सबैको निम्ति पर्छ, क्रिस्चियनहरूको निम्ति मात्रै छुट्टै पानी पर्दैन, घाम उनीहरूको लागि मात्रै छुट्टै लाग्दैन, उनीहरूको लागि मात्रै उज्यालो हुँदैन। प्रभुले सबैलाई एकै नासले हेर्नुहुँदछ के। त्यो कारण हामी याद गरौँ, प्रभु यस डेफिनेटली हामीले पनि भोलि त्यो दिन भोग्नु पर्यो भने हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो जातिहरूलाई, हाम्रो राष्ट्रलाई तपाईँले स्ट्रङ बनाउनुहोस्, दह्रो बनाउनुहोस्, ताकि हामी खड्न सकौँ, खडा हुन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो दिनहरू तपाईँले समस्यामा परेकाहरूलाई फोन गर्नुहोस्, मण्डलीलाई फोन गर्नुहोस्, उनीहरूलाई सान्त्वना दिनुहोस्, प्रेमको कुराहरू गर्नुहोस्। तर यो बकवास कुरा गरेर उनीहरूलाई झन् बढी डर र त्रास नफैलाउनुहोस्। युट्युब र फेसबुकहरूमा नचाहिँदो कुराहरू गरेर नउफ्रिनुहोस्, डिपी चेन्ज गर्ने कुराहरू नगर्नुहोस् है। यी सबै कुराहरूबाट हामी होसियार हुनुपर्छ। हामी प्रभुसँग प्रार्थना गरौँ अनि भनौँ, प्रभु हामीलाई सुरक्षा दिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ प्रभुसँग।